Morning everyone. आज चाहिँ म यहाँ हेटौडामा इन्स्टिट्युट अफ फरेस्ट्रीको पछाडिको जङ्गलमा छु, फरेस्ट्रीको जङ्गल भनौँ। अनि I'm doing some bird watching here. Woodpecker, yellownape. Looks like the forest is quite, quite active. Let's explore. हेरौँ के के देखिन्छ। स्पटेड डियर्सहरू पनि हुनुपर्ने हो। I guess I'll find them along the way. I just came across a herd of deers. कति धेरै छ अरे एक ठाउँमा। Let me try and show you guys है। ल यो जुन यो पछाडि फुल छ नि, I guess it is jasmine है, म नि स्योर छैन तर ज्यास्मिन हो जस्तो लाग्छ। यो टाइम अफ the इयरमा चाहिँ जङ्गलको यो प्याचभरि नै छ क्या, लाइक मेरो अहिले वरिपरि पुरै सेतै छ क्या, लाइक you guys see होइन, यो अझै भित्र चाहिँ अलिक अझै थिक बुसेसहरू छ यसको, पुरै सेतो नै हुन्छ क्या। अनि it looks quite dead. यो सिजनमा चाहिँ पानी पर्नुपर्छ, यहीँभरि फुल झर्छ अनि झन् राम्रो देखिन्छ। ओके, यो चाहिँ हेटौडा सिमेन्ट फ्याक्ट्रीको पुरानो रोपवे हो। यो चाहिँ नेपालको पहिलो रोपवे हो क्या है, हेटौडाबाट। सरी, पुरै फुलको पोलेनहरू छ क्या जङ्गलभरि, अनि भेरी एलर्जेटिक। त्यहाँ चाहिँ लिनिएटेड बार्बेट रहेछ, त्यस मुखमा खानेकुरा च्यापेको छ। जङ्गल बार्बेट। यो चाहिँ हेटौडाको डम्पिङ साइट हो है, यहाँनिर छ। यो राप्ती खोलाको छेउमै छ समटाइम, I don't know how they have managed this, तर I think बर्खा बेला त धेरै वेस्ट लिकेज हुन्छ होला यार यो उसमा, राप्ती खोलामा। यहाँनिर व्यवस्था पनि गर्नुपर्ने हो है।
मैले लेसर कुकल कस्तो मजाले बसिरहेको देखेँ है ओपन पर्चमा। Let me see if I can photograph.
Okay, so if you could listen closely, यो जुन रुखमाथिबाट आवाज आइरहेको छ व्हाइट थ्रोट किङफिसरको हो। I can't see it, कहाँनिर छ तर कल चाहिँ दिइरह। ओके, सो अहिले चाहिँ म यहाँ तल ग्रासल्यान्डमा आइपुगेँ। यसलाई चाहिँ हामी ग्रासल्यान्ड भन्छौँ। यता चाहिँ यो अलिअलि झाडी छ, रिड्सहरू छ, अनि यता चाहिँ हल्का ग्रासल्यान्ड छ। यो पनि अब बिस्तारै सक्सेसन भएर यसै चेन्ज हुन्छ जस्तो छ, किनभने खासै अब रेखदेख गर्दैन नि यहाँको, त्यही भएर नि होला। अनि यहाँ चाहिँ स्पोटेड डियरको चाहिँ हुफ मार्क्सहरू छ, सबै स्पोटेड डियरहरूको हुफ हो यो चाहिँ। प्रिनिया खरायो, प्लेन प्रिनिया होइन, ग्रे ब्रेस्टेड प्रिनिया। अहिलेसम्म वेदर कस्तो राम्रो थियो, ओभरकास्ट थियो, फेरि घाम लाग्न थाल्यो, गर्मी बढ्छ। सिट, ब्ल्याक फ्राङ्कोलिन पनि कराइराख्यो उता। मिसी अब म यहाँ कर्रा खोलाको साइडमा आइपुगेँ। यो आइगेस चाहिँ दुईतिरबाट दुइटा खोलाले काटेको छ क्या। Something smells very bad here. के को मरेसिनो छ जस्तो। Oh, that's black francolin. Oh, smells very bad. Okay, म चाहिँ यहाँ कर्रा खोलामा आइपुगेँ। अनि यहाँ चाहिँ अलिअलि इग्रेट्सहरू, हिरोन्सहरू रहेछन् होइन, टन्नै इग्रेट्स रहेछन् बाई the way. Okay, अनि यहाँ चाहिँ त्यो पानी वरिपरि घाँस एकदम धेरै उम्रिरहेछ, धेरै नै उम्रिन्छ पनि, पानीको बिचमा पनि पुरै खोला ढाक्ने गरी उम्रिन्छ। इग्रेट्सहरू टन्नै रहेछन्। अनि ओके, let's see के के देखिन्छ। I try and show you guys out है त। खोलाको लेभल चाहिँ धेरै नै तल झरिसकेको रहेछ है, पानी नै छैन अब त खोला बेयरली मुभिङ, तर त्यही भएर पनि चराहरूलाई रमाइलो भइरहेको रहेछ। इग्रेट्स, लिटल कर्मोरेन्ट्सहरू रहेछन्। Let's see if I could photograph some, get some good photos. एकछिन घाम लागेको लास्ट गर्मी भइसक्यो यार। Okay, this is a little egret in its breeding plumage. जुन त्यो टाउको पछाडि टुप्पी देखिरहेछ त्यो चाहिँ ब्रिडिङ प्लुमेजमा मात्र आउँछ। अब चाहिँ I'm pretty sure कि यहाँ कसैले बिख हालेको छ भनेर माछा मार्न, किनभने कमन मैना ल्याएर माछा बोकेर लिएर गइरहेछ क्या। I don't think that's normal by any means. Common मैनाले चाहिँ आएर माछा बोकेर गइरहेछ भन्नुको मतलब जुन इजले यहाँ माछा पाइरहेछ, जेले पनि माछा खाइरहेछ क्या। It's like very normal. Pond हिरनहरू मजाले फिसिङ गरिरहेछ। अब गर्छ, खान्छ नखाने होइन, तर it's not quite normal नि यति धेरै माछा। अहिले मैले यहाँ बस्नु त्यो एउटै इन्डिभिजुअलले तिन चारवटा माछा समातेर खाइसक्यो। माछाहरू यत्तिकै पनि तैरिरहेको छ क्या पानीमाथि, त्यही भएर नि हन्टिङ इजी भएर आएको छ यिनीहरूलाई। I think the case is that I am inside the forest again. अलिकति शीतल छ जङ्गलभित्र चाहिँ, नत्र भए त घाममा त बिहान बिहान पनि it's so freaking hot. Okay, look at this. फरेस्टमा चाहिँ सेडी नै छ, तर घाम त्यस्तो चर्केको त छैन। Chestnut red bee eater यार, नाइस नाइस बर्ड। अनि त्यस्तो चर्केको त छैन घाम, तर गर्मी गर्मी छ, humid. Okay, I just come across another herd of deer. एउटा ठुलो भाले रहेछ। I think rest are females. अलि अगाडिबाट देखिन्छ होला। Let me try and show you. होइन, एउटा दुइटा रहेछ ठुलो ठुलो भाले, बाँकी चाहिँ फिमेल्स रहेछ। ओके, त्यो अगाडिको ओपन स्पेसबाट देखिन्छ।
So that's the big male. यहाँ चाहिँ सम काइन्ड अफ स्टडी भइरहेछ जस्तो छ। त्यो बिचमा जुन यो जर्किन्छ यो, अनि त्यसपछि यतापट्टि पनि छ होइन। I guess यो साल फरेस्टसँग रिलेटेड कुनै एक्सपेरिमेन्ट भइरहेछ जस्तो। मान्छेले पनि ड्रम चेक गरिरहेको रहेछ। Okay, so looks like that was the end to our morning. राम्रै चरा भेटियो, ठिकै, like not too much of elusive rare species, तर जस ओभरअल स्पिसिसहरू चाहिँ धेरै भेटियो। अनि इग्रेट्स र पन्ड हेरनले चाहिँ माछा खाएको फोटोहरू भिडियोहरू पनि राम्रै भेटियो। This was it for this video. अब चाहिँ म ठ्याक्कै जङ्गलबाट पनि बाहिर निस्किसकेँ। Okay, I see you guys next video.